पछिल्लो 24 घण्टामा नेपालमा थप ४९२८ जनामा कोरोना संक्रमण पुष्टि, थप 35 जनाको निधन। कोरोनाको त्रासका बीच बैंकहरूले कमाए 50 अर्ब नाफा। नबिल पहिलो हुँदा सेन्चुरी कमजोर। यात्रु व्यवस्थापन गर्न वायुसेवा सञ्चालकले बनाए अनुगमन समिति। काठमाडौं उपत्यका र सम्पूर्ण जिल्लामा निषेधाज्ञा लागू, उल्लंघन गरे के सजाय हुन्छ त? यसबारे सम्पूर्ण जानकारी। पासबिना चलेका गाडी सडकमै होल्ड, कसैको आक्रोश कसैको अनुनय। सुनसरीमा घरबाहिर निस्किन प्रतिबन्ध, सवारी साधनमा जोरविजोर। निषेधाज्ञा उल्लंघन गर्ने 1900 सवारी प्रहरीको नियन्त्रणमा। वीरगञ्जमा निषेधाज्ञा नाका हुँदै घर फर्कनेको लर्को लाग्यो। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न थालियो। विमानस्थलमा सीसीएमसीको अनुगमन, मापदण्ड पालना नगरे उडान रोक्ने चेतावनी। कोरोना खोप आयातमा भारतको विकल्प खोज्दै नेपाल सरकार। हवाई यात्रुलाई हरियो नम्बर प्लेटको ट्याक्सी। उप प्रधानमन्त्रीसँगको भेटमा धुमुसले भने बल्ल सरकार छ भन्ने महसुस भयो। गण्डकीमा मन्त्री परिषद विस्तार, दीपक मनाङ्गे बने मन्त्री। जनताका गुनासा सम्बोधन गर्न सीसीएमसीद्वारा संयन्त्र गठन। खिम विक्रम शाही एक मिनेट पनि सांसद रहनु हुँदैन भन्दै रामचन्द्र पौडेलको भनाई। आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन गरियो त? यसबारे पुरै जानकारी। कोरोना भाइरसबाट संक्रमित पूर्व रानी कोमल शाहलाई आइसियुमा राखेर उपचार थालियो। जनमोर्चाले सोध्यो, हाम्रो सांसदलाई अस्पतालमा बन्दीको रूपमा राख्नुको कारण के हो? निषेधाज्ञासँगै चिनिया खोप लगाउने काम पनि रोकियो। स्कुल कलेज यातायात र एयरपोर्ट बन्द सम्बन्धी पनि ठूलो खबर आयो। रवि लामिछानेका दुईवटा नयाँ कार्यक्रम कहिले आउँछन् त? यसबारे महत्त्वपूर्ण सूचना। निषेधाज्ञाको अवज्ञा गर्ने सुर्खेतका 1078 जना कारबाहीमा। हवाई यात्रुले विमानस्थलका प्रिपेड ट्याक्सी घरमै बोलाउन पाउने। निषेधाज्ञामा अत्यावश्यक वस्तु आपूर्ति समस्या परे यी ठाउँमा सम्पर्क गर्नुहोला। काठमाडौँमा यस्ता सवारी चालकले पास लिनु पर्दैन। झण्डै 21 लाखले लगाए कोरोना खोप। यसबारे पुरै जानकारी। निषेधाज्ञा अवधिभर काठमाडौँ महानगरको निशुल्क एम्बुलेन्स सेवा। सेनालाई लेखा समितिको पत्र। फास्ट ट्र्याकको दोस्रो प्याकेजको ठेक्का रोक्नु। पूर्व सभामुख दमननाथ ढुङ्गानालाई कोरोना संक्रमण देखियो। आजबाट फेरि कुन कुन जिल्लामा सवारीमा जोरविजोर लागू गरियो त? यसबारे पुरै जानकारी। निषेधाज्ञामा पालना गराउन ठाउँ ठाउँमा चेकिङ गर्न थालियो। गण्डकीमा सत्ताको खेल, कोरोना महामारीमाथि नै मजाक गरियो। निषेधाज्ञा अवधिभर पनि पेट्रोल पम्प खुला रहने। खुला मञ्चबाट पुरानो बस पार्क हट्यो। सवारी प्रवेशमा रोक। लुम्बिनीमा मन्त्री बनेका जसपाका 4 सांसद पदमुक्त भए। निषेधाज्ञाका बेलामा पनि बैंकका सबै शाखा खुला रहने। पहाडी र तराईकै केही ठाउँमा चट्याङसहित 2 दिनसम्म पानी पर्ने। भारतबाट आउनेलाई सीमामा नरोकिने। घरसम्म जाने गाडीको पनि व्यवस्था। काठमाडौँ आउने यात्रुको कमीसँगै घट्यो हवाई भाडा। यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 4929 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 12,597 PCR परीक्षणमा 4,831 जना र 963 एन्टिजेन परीक्षणमा 97 जना गरी 4,928 जना संक्रमित भेटिएका हुन्। कोरोना भाइरस संक्रमणबाट पछिल्लो 24 घण्टामा नेपालमा थप 35 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 3,246 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या भने 888 रहेको छ। हाल नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 34,117 पुगेको छ। तीमध्ये होम आइसोलेसनमा 30,916 र संस्थागत आइसोलेसनमा 3,201 जना रहेका छन्। सक्रिय संक्रमित मध्ये आइसियुमा 337 र भेन्टिलेटरमा 107 जना रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमित थपिएका मध्ये काठमाडौँ उपत्यकाका मात्रै 1561 जना रहेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, देशका विभिन्न जिल्लामा हिजोबाट निषेधाज्ञा यानि कि लकडाउन लगाइएको छ। काठमाडौँ उपत्यकामा हिजो बिहानबाट निषेधाज्ञा लागू भएको थियो। काठमाडौँ, ललितपुर र भक्तपुरमा बिहान 6 बजेदेखि निषेधाज्ञा सुरु भएको थियो। उपत्यकाका प्रमुख नाका र मुख्य मुख्य चोकहरूमा ट्राफिक प्रहरीहरू खटिएर जाँच गरिरहेका छन् भने काठमाडौँ उपत्यकामा वैशाख 16 गते बिहान 6 बजेदेखि सुरु भएको निषेधाज्ञा वैशाख 22 गते राति 12 बजेसम्म कायम रहनेछ। त्यसपछि पनि थप एक साता निषेधाज्ञा जारी गर्न सक्ने अधिकार मन्त्री परिषद बैठकले सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई दिएको छ। दर्शकवृन्द, अब निषेधाज्ञा यानि कि लकडाउन अवधिभर के के गर्न पाइन्छ र के के गर्न पाइँदैन त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। विवाह व्रतबन्ध लगायतमा बेहुला बेहुली पक्षका गरी बढीमा 15 जना सहभागी हुन पाइनेछ भने दुवै पक्षले विवाह ब्यानर सहित 2 वटासम्म गाडी प्रयोग गरी आउजाउ गर्न सक्नेछन्। विवाह व्रतबन्धका लागि स्थानीय तहको सिफारिस अनुसार जिल्ला प्रशासन कार्यालयले पास उपलब्ध गराउँछ। अत्यावश्यक सामग्री बोकेका ढुवानीका साधन, बिरामी तथा बढीमा 2 कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायका सवारी साधन सञ्चालन गर्न पाइनेछ। एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफुल, दुध तथा दुधजन्य पदार्थ, कुरियर एवं डाक सेवा, बैंक तथा वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टाइन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन लगायतका ढुवानी तथा यातायातका साधनमा सञ्चालन गर्न भने पाइने भएको छ। सरकारी कार्यालय लगायत सार्वजनिक सेवा प्रदायक संस्थाले सम्बन्धित मन्त्रालय वा विभागबाट जारी पास लिएर सवारी साधन प्रयोग गर्न पाउनेछन्। विकास निर्माणमा प्रयोग हुने जनशक्ति र सामग्री ढुवानीका साधनको हकमा सम्बन्धित आयोजना वा कार्यालयको प्रमुखको सिफारिसका आधारमा जिल्ला प्रशासन कार्यालयले दिने पास लिएर सञ्चालन गर्न पाइनेछ। त्यसैगरी डिपार्टमेन्टल स्टोर, खाद्य सामग्रीका पसल व्यवसाय बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। त्यसैगरी अब के गर्न नपाइने भएको छ त? सबै प्रकारका सभा सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, संग्रहालय, चिडियाखाना सञ्चालन गर्न निषेधाज्ञा अवधिभर रोक लगाइएको छ। खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्री पसल व्यवसाय बाहेक अन्य पसल व्यवसाय सञ्चालन पाइने छैन भने निषेधाज्ञा उल्लंघन गरे कानुन बमोजिम कारवाही समेत हुने बताइएको छ। संक्रामक रोग ऐन 2020 अनुसार आदेश पालना नगरेमा 1 महिनासम्म कैद वा 100 रुपियाँसम्म जरिवाना हुने अथवा दुवै सजाय हुन सक्छ भन्दै बताइएको छ। संक्रामक रोग ऐनमा बाधा पुर्याउने व्यक्तिलाई 6 महिनासम्म कैद वा 600 रुपियाँसम्म जरिवाना अथवा दुवै सजायको समेत व्यवस्था रहेको छ। त्यसैले सबैले सरकारले बनाएका सबै स्वास्थ्य मापदण्डका नियमहरू पालना गरौँ र आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, कोरोना महामारी नियन्त्रणका लागि गरिएको निषेधाज्ञा उल्लंघन गर्ने करिब 1900 वटा सवारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार दिनभरमा 1920 सवारीलाई होल्ड गरेर राखिएको छ भने महाशाखाका प्रवक्ता श्यामकृष्ण अधिकारीका अनुसार बिहिबार सवारी पास बिना नै चलेका 1355वटा मोटरसाइकललाई नियन्त्रणमा लिएको छ भने त्यसैगरी 381वटा साना जीप कारहरू पनि होल्ड गरिएका छन्। निषेधाज्ञामा विभिन्न बहाना बनाएर चलेका 184वटा ठूला सवारी साधन पनि प्रहरीको फन्दामा परेका छन्। उनीहरू सबैलाई होल्ड गरेर साँझ छोडिएको छ। उनीहरू सबैले केही न केही बहाना बनाएर बाहिर निस्केको प्रहरीको भनाइरहेको छ। काठमाडौं उपत्यकामा पास बिना चलेका गाडी सडकमै होल्ड गरिएका छन्। त्यसैगरी दर्शकवृन्द, निषेधाज्ञाका बेलामा अनावश्यक हिडुल गर्ने सुर्खेतमा 1078 जना कारबाहीमा परेका छन्। बुधबारदेखि लागू गरिएको निषेधाज्ञाको उल्लंघन गर्दै बिना काम सडकमा निस्किएको आरोपमा 1078 जनालाई कारबाही गरिएको जिल्ला प्रहरी कार्यालयका सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घर्तीले जानकारी दिनुभएको छ। त्यसैगरी दर्शकवृन्द, कुन सवारी चालकले पास लिनु पर्दैन त? जिल्ला प्रशासन कार्यालयले मृत्यु संस्कार र अत्यन्तै जरुरी काम बाहेक सवारी पास जारी नगर्ने बताएको छ भने निषेधाज्ञाका बेलामा सवारी साधन चलाउन पास लिनेहरू धेरै आएको भन्दै कार्यालयले मृत्यु संस्कार र अत्यन्तै जरुरी कामका लागि मात्र सवारी पास जारी गर्ने बताएको छ। कार्यालयले अत्यन्तै जरुरी काम के के हुन् भन्ने चाहिँ खुलाएको छैन। कार्यालयकी शाखा अधिकृत लक्ष्मी कुमारी शाहीले जारी गरेको सूचनामा निषेधाज्ञामा अत्यावश्यक सेवा तथा वस्तु बोकेका सवारी साधन, बिरामी तथा बिरामी कुरुवा, सरकारी कार्यालय तथा सार्वजनिक संस्थान, बैंक, वित्तीय संस्था, बीमा कम्पनीका कर्मचारीका लागि सवारी पास नचाहिने उल्लेख गरिएको छ। यी सवारी चालकले पास नलिई पनि सवारी चलाउन पाउने बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, निषेधाज्ञाको समयमा पनि भारतबाट फर्किने नेपालीलाई सरकारले सीमामा नरोक्ने भएको छ। सरकारले यसअघि नै तोकेका 20वटा नाकामा हेल्थ डेस्क राखेर चेक जाँच गरिरहेको छ। केही नाकामा घरसम्म पुग्ने व्यवस्था समेत गरिएको छ। निषेधाज्ञा नभएका र सार्वजनिक सवारी साधन सञ्चालनमा रहेका नाकाबाट आफै जाने भए पनि निषेधाज्ञा भएका जिल्लाले विशेष व्यवस्था गरेका हुन्। सरकारले मुख्य नाका छलेर आउनेलाई भने रोक्ने गरेको छ, तर सरकारले नै तोकेका 20वटा नाकाबाट आउन रोकटोक नहुने स्थानीय प्रशासनले जनाएका छन्। सरकारले भारतबाट आउनेका लागि पशुपतिनगर, काकडभिट्टा, रानी, कुनौली, ठाडी, माडर, भिट्टामोड, मलङ्गवा, गौरा, वीरगञ्ज, महेशपुर, बेलैया, तौलीहवा, कृष्णनगर, जमुनाहा, सुरजपुर, गौरीफन्टा, गड्डाचौकी, झुलाघाट र दार्चुला नाका तोकेको छ। यी नाकामा स्थानीय तह, स्वास्थ्य कार्यालय र सुरक्षा निकायले हेल्थ डेस्क सञ्चालन गरेका छन्। नाकामा रहेका हेल्थ डेस्कमा भारतबाट आउनेको स्वास्थ्य जाँच गरिने र त्यसपछि घर पठाउने गरिएको छ। तपाईँहरू यदि भारतमा हुनुहुन्छ र नेपाल आउँदै हुनुहुन्छ भने यी नाका भएर नेपाल आउन सक्नुहुनेछ। दर्शकवृन्द, विशेष गरी भारतबाट आउनेलाई सीमामा नरोकिने भएको छ भने घरसम्म जाने गाडीको पनि व्यवस्था मिलाइने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आजसम्म नेपाल सरकारले कुन कुन जिल्लामा लकडाउन र कुन कुन जिल्लामा निषेधाज्ञा लगाएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारले 15 जिल्लामा पूर्ण र 3 जिल्लामा आंशिक निषेधाज्ञा लगाएको छ। गृह मन्त्रालयले बिहिबार जारी गरेको सूचना अनुसार बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, दाङ, कञ्चनपुर, पाल्पा, चितवन, रूपन्देही, सल्यान र सुनसरी जिल्लाभर निषेधाज्ञा लगाइएको छ भने त्यस्तै बागलुङ, कालीकोट र बर्दियामा आंशिक रूपमा निषेधाज्ञा जारी गरिएको छ।
सबैभन्दा बढी प्रभावित भएको बाँके जिल्लाले वैशाख 13 गतेबाट निषेधाज्ञा जारी गरेको थियो भने उक्त आदेश 20 गतेसम्म जारी रहनेछ। सुर्खेत जिल्लाले वैशाख 14 गतेदेखि 21 गतेसम्म निषेधाज्ञा लगाएको छ भने काठमाडौँ, भक्तपुर र ललितपुरमा बिहिबार बिहानदेखि वैशाख 22 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। पाल्पा र चितवनमा बिहिबार राति 12 बजेदेखि र सल्यानमा 19 गते बिहान 6 बजेदेखि आदेश कार्यान्वयनमा गएको छ भने अन्य कास्की, कैलाली, पर्सा, कञ्चनपुर, दाङ, रूपन्देही, सल्यान र सुनसरी जिल्लामा भने बिहिबार बिहानदेखि निषेधाज्ञा लागू भएको छ। कालीकोटमा 10 गतेबाट, बागलुङमा 7 गतेबाट र बर्दियामा 13 गतेबाट निश्चित क्षेत्र तोकेर निषेधाज्ञा जारी गरिएको छ। अहिलेसम्म नेपाल सरकारले 18 देखि 20 जिल्लामा निषेधाज्ञा र लकडाउन लगाइसकेको छ। तपाईहरू यदि लकडाउन नभएको जिल्लामा हुनुहुन्छ भने हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन सक्नुहुनेछ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौं उपत्यका भित्रिने यात्रुको संख्या घटेसँगै हवाई भाडा घटेको छ। काठमाडौं उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी भएसँगै काठमाडौं बाहिरिने यात्रुको संख्यामा राम्रै रहे पनि भित्रिने संख्या भने घटेको छ। सरकारले काठमाडौँमा निषेधाज्ञा गरेसँगै लामो दूरीका सार्वजनिक स्थल यातायात बन्द हुँदा हवाई यात्रु बढेका छन् भने उपत्यकामा कोरोना संक्रमणको दर तीव्र हुँदा बाहिरबाट यात्रु आउन नचाहेको विमान कम्पनीले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, कोरोना भाइरसको महामारी र निषेधाज्ञाबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई यात्रुको व्यवस्थापन सहजीकरण गर्न वायुसेवा सञ्चालकले अनुगमन समिति बनाएका छन्। वायुसेवा सञ्चालक संघ आयनका कार्यकारी निर्देशक संयोजकत्वमा Buddha Air, Yeti Airlines, Summit Air, Shri Airlines र सौरी एयरलाइन्सका प्रतिनिधि रहेको अनुगमन कमिटी बनाएर काम थालेको छ। त्यसैगरी सरकारले सार्वजनिक यातायात बन्द गरे पनि हवाई यातायात सेवा भने बन्द गरेको छैन। विमानस्थलमा यात्रु व्यवस्थाबारे बिहिबार कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीका अधिकारीले त्रिभुवन विमानस्थलको स्थलगत अनुगमन गरेका थिए। अनुगमनपछि तोकिएका सुरक्षा मापदण्ड अनिवार्य पालना गर्न सचेत गराइएको नेपाल सरकारका सचिव तथा सीसीएमसी सचिवालयका संयोजक डाक्टर खगराज बरालले जानकारी दिनुभएको छ। हाम्रो टोलीले मापदण्ड पालना गर्न सचेत गराएको छ भने उनले भने विमानस्थलबाटै कोभिड सर्ने अवस्था भयो भने उडान बन्द गर्नुपर्ने हुन्छ भन्दै उनले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, निषेधाज्ञा अवधिमा त्रिभुवन विमानस्थल भएर हवाई यात्रा गर्ने यात्रुले हरियो नम्बर प्लेटको ट्याक्सी प्रयोग गर्न पाउने भएका छन्। विमानस्थल कार्यालयले बिहिबार सूचना जारी गर्दै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानका यात्रुले विमानस्थलमा आवजावत गर्न हरियो नम्बर प्लेटको ट्याक्सी प्रयोग गर्न पाउने जनाएको हो। यस्तो सुविधा विमानस्थल कार्यालयले अनुमति दिएका हरियो नम्बर प्लेटका एयरपोर्ट प्रिपेड ट्याक्सीको हकमा मात्र लागू हुने जनाइएको छ। हवाई यात्रुले वैधानिक हवाई टिकट, पासपोर्ट, भिसा देखाएका आधारमा विमानस्थलमा आवजावत भने गर्न सक्नेछन्। त्यसैगरी त्रिभुवन विमानस्थलबाट यात्रा गर्ने आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई यात्रुले सहरबाट विमानस्थलसम्म आउन घरमै ट्याक्सी बोलाउन सक्ने भएका छन्। तर यो सुविधा त्रिभुवन विमानस्थल कार्यालयले अनुमति दिएका हरियो नम्बर प्लेटका एयरपोर्ट प्रिपेड ट्याक्सीको हकमा मात्र लागू हुने बताएको छ। त्रिभुवन विमानस्थल कार्यालयले आज सूचना जारी गर्दै यस्तो जानकारी गराएको छ। दर्शकवृन्द, एयरपोर्ट सम्बन्धी आएका सम्पूर्ण जानकारीहरू तपाईँहरूमाझ राखिसकेका छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, आजबाट कुन कुन जिल्लामा सवारीमा जोरबुजोर प्रणाली लागू गरिएको छ त? आउनुहोस्, तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिन चाहे। सुनसरीमा सर्वसाधारणलाई अत्यावश्यक काम नगरी घर बाहिर ननिस्किन प्रतिबन्ध लगाइएको छ। त्यस्तै औषधि र स्वास्थ्य सामग्री बाहेक अरू पसल बिहान 6 बजेदेखि 11 बजेसम्म मात्र खोल्न पाइने नियम समेत बनाएको छ। प्रशासन कार्यालयले शुक्रबार राति 12 बजेदेखि वैशाख 24 गते राति 12 बजेसम्मका लागि सवारी साधनमा जोरबुजोर प्रणाली लगाएको छ। तर एम्बुलेन्स, स्वास्थ्य, खाद्यान्न, खानेपानी, तरकारी, फलफुल, दुग्धजन्य, मासु, बैंक तथा वित्तीय संस्था, फोहोर मैला लगायतका गाडीलाई भने जोरबिजोर लाग्ने छैन। सुनसरीमा सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको छ। अन्य लकडाउन र निषेधाज्ञा भएका जिल्लामा भने यातायात पूर्ण रूपमा बन्द गरिएको छ। नेपाल सरकारले सबै जिल्लाभर जोरबिजोर प्रणाली लागू गर्ने सम्बन्धी अहिलेसम्म केही निर्णय गरिसकेको छैन र यसबारेमा केही थप जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, कोरोना भाइरसबाट संक्रमित पूर्व रानी कोमल शाहलाई आइसियुमा राखेर उपचार थालिएको छ। शाहमा अक्सिजनको मात्रा कम देखिएपछि आइसियुमा राखिएको हो। उहाँ कोमलमा श्वास प्रश्वासको समस्या देखिएको र अक्सिजनको समेत कमी देखिएपछि आइसियुमा सारिएको हो। अहिले उहाँलाई हाई फ्लो अक्सिजनको सपोर्टमा राखिएको छ। बाँकी स्वास्थ्य समस्या देखिएको छैन भन्दै नर्विक अस्पतालले भनेको छ। कोरोना संक्रमण पुष्टि भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह, उनकी पत्नी कोमल र छोरी प्रेरणाको उपचार काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा भइरहेको छ। अस्पतालका अनुसार ज्ञानेन्द्र शाहको अवस्था भने सामान्य र स्थिर रहेको छ। उनी पनि हाल अक्सिजनकै सामान्य सपोर्टमा रहेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, निषेधाज्ञा र लकडाउन लगाएका जिल्लामा के के खुला हुने भएका छन् त? बिहिबारबाट सुरु भएको निषेधाज्ञामा पनि उपत्यकाका पेट्रोल पम्प भने खुला रहने बताइएको छ। निषेधाज्ञाको बेलामा सञ्चालनमा आउने अत्यावश्यक ढुवानीलाई इन्धन वितरण सहज बनाउन पेट्रोलियम पदार्थको बिक्री वितरण जारी राख्ने निर्णय भएको नेपाल आयल निगमले जनाएको छ। त्यसैगरी देशभरका लकडाउन र निषेधाज्ञा भएको जिल्लामा पनि पेट्रोल पम्प भने खुलै रहने बताइएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले निषेधाज्ञा अवधिभर निशुल्क एम्बुलेन्स सेवा दिने भएको छ। अस्पतालमा जानुपर्ने महानगरभित्रका नागरिकलाई निशुल्क एम्बुलेन्स सेवा दिन लागि हो। महानगरभित्रका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीका अनुसार 1880 र 102 नम्बरमा फोन गरेर निशुल्क एम्बुलेन्स सेवा लिन सकिनेछ।
महानगरपालिकाले यसअघि नै महानगरका वृद्ध नागरिकका लागि यस्तो सुविधा दिँदै आएको छ। त्यसैगरी काठमाडौं उपत्यकाका 3 जिल्लामा हिजोदेखि लागू भएको निषेधाज्ञाका समयमा बैंक तथा वित्तीय संस्थाहरू खुला रहने भएका छन्। नेपाल बैंकर संघले निषेधाज्ञाको समयमा बैंकका सबै शाखाहरू खुला हुने जनाएको छ। संघले विज्ञप्ति मार्फत बैंक तथा वित्तीय संस्थाका सबै शाखाहरू कार्यालयहरू नियमित सञ्चालनमा हुने जनाएको छ। त्यसैगरी लकडाउन र निषेधाज्ञा भएका जिल्लामा पनि बैंक शाखाहरू भने खुला हुने बताइएको छ। त्यसैगरी कोरोना त्रासका बीच क वर्गका बैंकहरूले राम्रो खुद नाफा आर्जन गरेका छन् भने चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक अर्थात् चैत मसान्तसम्म सञ्चालनमा रहेका 27 वाणिज्य बैंकहरूले 50 अर्ब 74 करोड रुपियाँ भन्दा धेरै नाफा आर्जन गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न थालिएको छ। बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङ र सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता पार्वत गुरुङले दोलखाको लामाबगर पुगेर सुरुङमा पानी पठाउने कार्यको शुभारम्भ गरेका छन्। माथिल्लो ठाडो सुरुङ र तल्लो ठाडो सुरुङ बीच भागमा राखिएको पेनस्टक पाइप जडानको काम सकिएपछि मुख्य सुरुङ र पेनस्टक पाइपमा पानी भर्न थालिएको हो। दर्शकवृन्द, विशेष गरी माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको सुरुङमा पानी भर्न थालिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विद्यालय र यातायात बन्द सम्बन्धी पनि तपाईहरूलाई केही जानकारी दिन चाहे। अहिले नेपालका सबै जिल्लाहरूमा विद्यालय बन्द गर्न सरकारले आग्रह गरिसकेको छ। भौतिक उपस्थितिमा पठन पाठन नभई अनलाइन माध्यमबाट पठन पाठन गराउन सरकारले आग्रह गरेको हो। अहिले नेपालका धेरै जिल्लाहरूका विद्यालयहरू भने बन्द भइसकेका छन्। कुनै कुनै जिल्लामा बन्द नभएको पाइएको छ र उक्त जिल्लामा कोरोना संक्रमणको दर कम भएको समेत बताइएको छ। त्यसैकारण 3 जिल्लाका विद्यालय बन्द भएका छैनन् र अरू जिल्लामा भने नेपाल सरकारले बताए अनुसार सबै जिल्लाहरू बन्द भएको पाइएको छ। त्यसैगरी अब बाँकी यातायातको कुरा गर्ने हो भने यातायात बन्द सम्बन्धी पनि सरकारले ठूलो निर्णय गरिसकेको छ। लकडाउन र निषेधाज्ञा लगाएका जिल्लामा भने पूर्ण रूपमा यातायात बन्द गरिसकेको छ र कुनै कुनै जिल्लामा जोरबिजोर प्रणालीबाट सवारी साधन चलाउन दिएको छ। नेपालभर यातायात बन्द गर्ने सम्बन्धी सरकारले अहिलेसम्म केही निर्णय गरिसकेको छैन र यस सम्बन्धी केही थप जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, टेलिभिजन प्रस्तोता रवि लामिछानेका दुईवटा नयाँ कार्यक्रम आउन थालेका छन्। तपाईँहरूलाई थाहा नै छ, यसबारेमा हामीले तपाईँहरूलाई पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिँदै आएका छौँ। पहिलो कार्यक्रम सिधा कुरा र दोस्रो कार्यक्रम कामका कुरा नामक कार्यक्रम आउन थालेका छन्। कामका कुरा नामक कार्यक्रम पहिले आउने बताइएको छ भने सिधा कुरा नामक कार्यक्रम पछि आउने बताइएको छ। यी दुईटा कार्यक्रमको आउने मिति भने तोकिएको छैन। यसबारेमा सबै जानकारी रवि लामिछाने सरले दिनुभएको हो। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, उप प्रधानमन्त्री ईश्वर पोखरेलले चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाका विषयमा धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुससँग छलफल गरेका छन्। बिहिबार सिंहदरबारमा भएको भेटघाटमा उप प्रधानमन्त्री पोखरेलले अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणमा भइरहेका प्रगति र सरकारले गर्न सक्ने सहयोगका विषयमा छलफल गरेको उनको सचिवालयले जनाएको छ। अनुकरणीय काम गर्नु भएको छ, जुन सपना देख्नुभयो त्यसमा चुनौती पनि आउँछन्, तर दृढतापूर्वक लाग्नुपर्छ, सबै उठेका प्रश्नको जवाफ कामले दिनुपर्छ भन्दै उनले बताएका छन्। उप प्रधानमन्त्री ईश्वर पोखरेलले राज्यका तर्फबाट रंगशालालाई सक्दो सहयोग गर्ने र प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि यसबारे छलफल गर्ने बताएका छन्। त्यसैगरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले संक्रमण र बन्दाबन्दीमा जनताका गुनासा सम्बोधन गर्नका लागि संयन्त्र गठन गरेको छ। सीसीएमसीका निर्देशक उप प्रधानमन्त्री ईश्वर पोखरेलले बिहिबार निर्देशन दिएपछि जनताका गुनासा, उजुरी तथा सुझावको तत्काल कार्यान्वयनका लागि संयन्त्र गठन गरिएको उनका प्रेस सल्लाहकार गणेश पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार जनताका गुनासा टोल फ्री नम्बर 1440मा फोन गरेर 24 घण्टाभित्र समस्याको समाधान हुने गरी संयन्त्र गठन गरिएको छ। यस्तै शव व्यवस्थापनका लागि 105 र एम्बुलेन्सका लागि 102मा सम्पर्क राख्न सीसीएमसीले अनुरोध समेत गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद विस्तार गरेका छन्। उनले स्वतन्त्र सांसद दीपक मनाङ्गे भनेर चिनिएका राजीव गुरुङलाई मन्त्री बनाएका हुन्। मनाङ्गेलाई युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी दिएको मुख्यमन्त्रीका प्रेस संयोजक विक्रम नेउपानेले जानकारी दिनुभएको छ। उनको शपथ हिजो 5 बजे भएको छ भने गुण्डा नाइकीको रूपमा चिनिने मनाङ्गे मनाङबाट स्वतन्त्र सांसदको रूपमा निर्वाचित भएका थिए। त्यसैगरी दर्शकवृन्द, यसैबीच नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गण्डकी प्रदेशमा ठूलो चलखेल भएको दावी समेत गरेका छन्। राष्ट्रिय जनमोर्चा सांसद खिम विक्रम शाहीलाई तत्काल कारवाही गर्नुपर्ने समेत उनको माग रहेको छ। गण्डकीमा बुधबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङमाथि परेको अविश्वासको प्रस्तावमाथि मतदान गर्ने तयारी भएको थियो, तर जनमोर्चाका सांसद शाही सम्पर्कविहीन भए। त्यही कारण देखाएर सभामुखले प्रदेशसभाको बैठक समेत स्थगित गरे। तर सांसद शाही भने कोरोना संक्रमण भएको भन्दै अस्पतालमा भर्ना भएको खबर आयो। प्रदेशसभा सचिवालयको पहलमा भएको कोरोना परीक्षणमा उनको रिपोर्ट नेगेटिभ थियो, तर एक निजी प्रयोगशालामा गरिएको परीक्षणको रिपोर्ट पोजिटिभका आधारमा उनी चरम अस्पतालमा भर्ना भएका हुन्। कांग्रेस नेता पौडेलले स्वास्थ्य संस्थाहरूलाई समेत प्रयोग गरी किर्ते रिपोर्ट तयार पारी जनमोर्चाका सांसद शाहीलाई आइसियुमा राखिएको दावी गरेका छन्। यसै कारण कोरोनालाई मजाक समेत बनाइएको छ। राष्ट्रिय जनमोर्चा गण्डकी प्रदेशसभाका आफ्ना सांसद खेम विक्रम शाहीलाई अस्पतालमा बन्दीको रूपमा राखिएको भन्दै उनको स्थिति सार्वजनिक गर्न सरकारसँग अनुरोध गरेको छ। राष्ट्रिय जनमोर्चा मतदानको बेलामा भएको शाहीको अनुपस्थितिलाई रहस्यमय भनेको छ। गण्डकी प्रदेशमा अविश्वासको प्रस्तावमाथि मतदान सुरु हुने बेलामा उनी सम्पर्कविहीन भएको खबर सार्वजनिक भएको थियो। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौं उपत्यकामा हिजो बिहान 6 बजेबाट निषेधाज्ञा लागू भएको छ। निषेधाज्ञा पालन गराउन प्रहरीलाई चोक चोकमा परिचालन समेत गरिएको छ भने काठमाडौं उपत्यकाका प्रमुख नाका र भित्री सडकहरूमा चेक जाँचका लागि ट्राफिक प्रहरीहरू पनि खटिएका छन्। नागढुङ्गा क्षेत्रमा ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी जनक भट्टराई आफै समेत खटिएका छन्। ट्राफिक प्रहरी प्रवक्ता एवं एसएसपी श्यामकृष्ण अधिकारीले जाम भएका कारण रातभर सडकमा बसेकाहरूलाई उपत्यका प्रवेश गर्न दिएको समेत बताएका छन्। काठमाडौँमा छिर्ने नाका नागढुङ्गामा समेत विशेष जाम भएको बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, हिजो साँझदेखि महानगरले खुला मञ्चमा रहेको सिटी बस पार्क सवारी प्रवेशमा रोक लगाएको छ। साँझ परेपछि वीर अस्पतालको प्रवेशद्वारमा फलामे ढोका लगाएर सवारी प्रवेश रोक लगाएको हो। सवारी प्रवेश रोक भएपछि भित्र रहेका सवारीलाई निकालेर विद्युत प्राधिकरणतर्फको ढोकामा ताला लगाइनेछ। अहिले बस पार्क खाली गराउने काम भइरहेको छ भने वैशाख 9 गते महानगरले खुला मञ्च खाली गराई त्यहाँका संरचना हटाउने प्रस्तावमाथि छलफल गर्दै खुला मञ्चलाई मौलिक प्रयोगमा ल्याउन आजबाट खुला मञ्चबाट बस पार्क सञ्चालनमा रोक लगाउने निर्णय गरेको थियो। दर्शकवृन्द, विशेष गरी खुला मञ्चबाट पुरानो बस पार्क हटेको छ भने सवारी प्रवेशमा रोक लगाइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पूर्व सभामुख दमनाथ ढुङ्गानालाई कोरोना संक्रमण भएको छ। यसको जानकारी उनी आफैले ट्विटर मार्फत दिएका हुन्। सावधानी अपनाउन सतर्क रहँदा रहँदै कोभिड-19 को नयाँ लहरले मलाई पनि गाज्यो, उनले ट्विटरमा लेखेका छन्। आफूलाई खासै अप्ठ्यारो नभएको र आफ्नो ख्याल गरिरहेको उनले उल्लेख गरेका छन्। सामुदायिक स्तरमा फैलिसकेको यो महामारी नियन्त्रणका लागि सरकारले के उपाय गर्दैछ त भन्दै उनले प्रश्न समेत गरेका छन्। दर्शकवृन्द, विशेष गरी पूर्व सभामुख दमनाथ ढुङ्गानालाई कोरोना संक्रमण पुष्टि भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसदको सार्वजनिक लेखा समितिले नेपाली सेनालाई नै पत्र लेखेर फास्ट ट्र्याकको दोस्रो प्याकेजको ठेक्का प्रक्रिया रोक्न निर्देशन दिएको छ। यसअघि लेखा समितिले 3 पटक रक्षा मन्त्रालयलाई पत्र लेखेर फास्ट ट्र्याकको दोस्रो प्याकेजको अनियमितता भएको आशंकामा ठेक्का प्रक्रिया रोक्न निर्देशन दिएको थियो। रक्षा मन्त्रालयलाई पटक पटक पत्र पठाउँदा समेत निर्देशन कार्यान्वयन नभएपछि नेपाली सेनालाई सिधै पत्र लेखेर ठेक्का प्रक्रिया रोक्न भनेका छौं भन्दै समिति सचिव रोजानाथ पाण्डेले भनेका छन्। दर्शकवृन्द, विशेष गरी फास्ट ट्र्याकको दोस्रो प्याकेजको ठेक्का रोक्न सेनालाई लेखा समितिले पत्र लेखेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, देशको कुल जनसंख्या मध्ये 6% बढीले कोरोना विरुद्धको खोप पहिलो डोज लगाएको स्वास्थ्य सेवा विभागले जनाएको छ। विभागका खोप महाशाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार कोभिसिल्ड र भेरोसिल्ड गरी 20,91,000 जनाले पहिलो डोज खोप लगाएका हुन्। भारतले 10 लाख डोज खोप अनुदानमा दिएपछि सरकारले 14 माघ 2077 देखि खोप अभियान सुरु गरेको थियो। पहिलो चरणमा स्वास्थ्यकर्मी सहित फ्रन्टलाइनरहरूलाई खोप दिएको थियो भने सेरम इन्स्टिच्युटसँग 20 लाख खोप किन्ने सहमति भए पनि 10 लाख डोज मात्र नेपाल आइपुगेको छ। अहिलेसम्म नेपालमा झण्डै 21 लाख मानिसले कोरोना खोप लगाएका छन्। त्यसैगरी सरकारले कोरोना विरुद्धको भेरोसेल खोप लगाउने कार्य काठमाडौँ जिल्लामा स्थगित गरेको छ। स्वास्थ्य सेवा विभागले भेरोसेल खोप लगाउने कार्य वैशाख 16 गते बिहिबारदेखि स्थगित गर्ने निर्णय गरेको हो। वैशाख 16 गते पनि सो खोप काठमाडौँमा निरन्तर सञ्चालन गर्ने भनिएकोमा अब सो खोप लगाउने कार्य केही समयको लागि स्थगित गर्ने निर्णय भएको स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख जनस्वास्थ्य प्रशासक बद्री बहादुर खड्काले जानकारी दिएका छन्। निषेधाज्ञासँगै चिनिया खोप लगाउने काम पनि रोकिएको छ। त्यसैगरी देशभित्र कोरोना संक्रमितको संख्या अप्रत्याशित रूपमा बढेसँगै भारतले खोप निर्यातमा अघोषित प्रतिबन्ध लगाएपछि नेपाल सरकारले अन्य मुलुकबाट खोप ल्याउने गृह कार्य समेत अगाडि बढाएको छ। अग्रिम भुक्तानी भइसकेको 10 लाख डोज खोप भारतबाट अप्रेल महिनाको अन्तसम्म ल्याउने र थप 50 लाख डोज खोप खरिदका लागि सेरम इन्स्टिच्युटसँग सम्झौता गर्ने तयारीमा सरकार रहेको थियो। दिल्ली स्थित नेपाली दूतावासका अनुसार यस सम्बन्धमा दुई पक्षबीच केही चरण कुराकानी समेत भइसकेको थियो। भारतले अग्रिम भुक्तानी भइसकेको 10 लाख डोज खोपका लागि केही हप्ता प्रतीक्षा गर्न भनेको छ। त्यसैले कोरोना खोप आयातमा भारतको विकल्प सरकारले खोजिरहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शक बन्धु, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। काठमाडौँ सहित देशका पहाडी भूभागमा थोरै स्थान र तराईका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित पानी पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेकाले राति पनि देशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङ हावाहुरी सहित क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाको मौसमविद मिन कुमार अर्यालले जानकारी दिनुभएको छ। उनका अनुसार आज पनि स्थानीय र पश्चिमी वायुका कारण अपराह्नपछि मेघगर्जन सहित पानी पर्ने अनुमान समेत गरिएको छ। दर्शक बन्धु, विशेष गरी पहाडी र तराईका केही ठाउँमा चट्याङ सहित पानी पर्ने सम्भावना रहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पार्टी निर्णय विपरीत लुम्बिनी प्रदेश सरकारमा सहभागी भएका जनता समाजवादी पार्टी जसपाका 4 जना सांसदको पद गुमेको छ। लुम्बिनी प्रदेश सभा सचिवालयले बिहिबार सूचना टाँस गरी 4 जना सांसद पदमुक्त भएको जानकारी दिएको छ। पार्टी संसदीय दलले पार्टीको निर्णय विपरीत मन्त्री भएको भन्दै सन्तोष पाण्डे, विजय कुमार यादव, कल्पना पाण्डे र सुमन शर्मा रायमाझीलाई सांसद पदबाट मुक्त गर्ने निर्णयसहितको पत्र संसद सचिवालयलाई पठाएको थियो। यसअघि उनीहरूलाई पार्टीले 24 घण्टे स्पष्टीकरण सोधेको थियो। त्यसको जवाफ नदिएपछि संसदमा सदस्य नभएको पत्र जसपा संसदीय दलले सचिवालयमा दर्ता गराएको थियो।
थियो। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेकाहरू नै केही घण्टामै मन्त्री बन्न गएपछि जसपा लुम्बिनीमा विवाद रहँदै आएको थियो। दर्शकबन्धु, विशेष गरी लुम्बिनीमा मन्त्री बनेका जसपाका 4 सांसद पदमुक्त भएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, कोरोना भाइरस कोभिड-19 संक्रमणको दोस्रो लहरको प्रकोप रोक्न सरकारले घोषणा गरेको 15 दिन लामो निषेधाज्ञा बिहिबारबाट सुरु भइसकेको छ। संघीय राजधानी काठमाडौँ सहित कोरोना अति प्रभावित जिल्लाहरूमा भने सुरु हुने निषेधाज्ञामा अत्यावश्यक बाहेकका सबै सेवा बन्द हुने स्थानीय प्रशासनले घोषणा गरिसकेका छन्। निषेधाज्ञामा अत्यावश्यक वस्तुहरू तपाईहरूलाई चाहिएमा, यानि कि खाद्य वस्तुहरू तपाईहरूलाई चाहिएमा तपाईहरूले कहाँ सम्पर्क गर्ने त? यसबारेमा थप जानकारी र नम्बर सहित तपाईहरूले जानकारी पाउन चाहनुहुन्छ भने हामीले यो भिडियोको डिस्क्रिप्सनमा एउटा हामीले तपाईहरूलाई फेसबुकको लिङ्क दिएका छौँ। तपाईहरूले त्यसमा क्लिक गरी हामीलाई मेसेज गर्नुभयो भने तपाईहरूलाई पक्कै पनि सम्पूर्ण जानकारीहरू दिनेछौँ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकबन्धु, वीरगञ्जमा निषेधाज्ञा लगाइएको छ भने नाका हुँदै घर फर्किनेको लर्को लागेको छ। बालबच्चा बुढाबुढी सबै लिएर रोडमा हिँडिरहेको मानिसहरू देख्न सकिन्छ। निषेधाज्ञाका कारण उनीहरू सब परिवार वीरगञ्जका रोडमा हिँडिरहेको देख्न सकिन्छ। वीरगञ्जमा विशेष निषेधाज्ञा लगाइएको छ भने नाका हुँदै घर फर्किनेको संख्या उच्च रूपमा बढिरहेको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्।